दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज संसदमा कुलिङ अफ पिरियडको छानबिन गर्न संसदीय छानबिन समिति गठन गरियो। 7 सदस्यीय छानबिन समिति गठन गरिएको छ दर्शकवृन्द, तर यो समितिको नेतृत्व नेपाली कांग्रेसले गरिरहेको छ। नेपाली कांग्रेसकै सांसदले यो समितिको नेतृत्व गर्ने अधिकार पाएका छन्। सत्ताको चाबी उसकै हातमा छ, नेपाली कांग्रेसकै हातमा। दोषी आरोपित व्यक्ति नेपाली कांग्रेसकै नेता छन्, रामहरि खतिवडा। अनि अनुसन्धान समितिको जिम्मेवारी पनि नेपाली कांग्रेसकै नेताले पाए। कस्तो छानबिन होला त यो? अब म फेरि आज त्यही कुरा दोहोर्याउँछु, खसीको टाउको देखाएर कुकुरको मासु बेच्दैछन् संसदबाट। नेपालका राजनीतिक दलका नेताहरूले यही प्रमाणित गर्दैछन्, संसदबाट कुकुरको मासु बेचिन्छ। यो नाटक मञ्चन गर्ने थलो हो, यो बुर्जुवाहरूको गफ गर्ने थलो हो, यो जनता ठग्ने थलो हो। यसप्रति जनताले विश्वास नगर, देखाइएको त खसीको टाउको मात्रै हो, यो प्रमाणित गरिरहेका छन्। रामहरि खतिवडा कुलिङ अफ पिरियडमा जाल झेल बदमासी गर्ने नेतृत्वदायी भूमिकामा आफूलाई प्रस्तुत गरेका पात्र हुन् भन्ने कुरा समितिको बैठकमा उनलाई नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले कसरी नाङ्गे झार पारेका छन्। दर्शकवृन्द, कृष्ण गोपाल श्रेष्ठले बोलेका कुरा सुन्नुहोस्।
रामहरि खतिवडा लाज छैन, त्रुटि भयो, त्रुटि भयो भने यत्रो ठुलो गल्ती गर्ने अनि त्रुटि भयो, तपाईलाई पनि अब यो कुर्सीमा बस्ने अधिकार छैन। यो समितिको सभापतिको रूपमा तपाईले स्वीकारेर हिँड्ने भनेको हामी निकम्मा, नालायक र लाचार र अयोग्य साबित हुन्छ। It's a blunder, एउटा अपराध हो यो। पहिलो कुरो तपाईले मार्ग प्रशस्ति गरिदिनुहोस्, थाहा पाएन यताउता भन्ने कुनै बाटो छैन, तपाईले अपराध गर्नुभयो।
यसले स्पष्ट गरिरहेको छ, मैले त भनिरहेको छु बारम्बार कि दोषी स्पष्ट किटान भइसकेपछि छानबिन समितिको नाटक मञ्चन किन? त्यसलाई चोख्याउनको लागि रामहरि खतिवडाको दस्तखत छ बाकायदा। त्यो समितिको सभापतिको हैसियतले रामहरि खतिवडाले दस्तखत गर्नुभएको छ। एउटा विषयमा पारित भयो, दस्तखत अर्को विषयमा गयो। बेइमानी कसले गर्यो त? अनि यो छानबिन समितिको नाटक मञ्चन गरेर अरू कसैलाई दोषी कायम गर्न सकिन्छ? रामहरि खतिवडाजीलाई चोख्याउनको लागि बाहेक यो छानबिन समितिको औचित्यता अरू केही पनि छैन। नेपाली कांग्रेसका तर्फबाट जीवन परियार र सुशीला थिङ, नेकपा एमालेका तर्फबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादी केन्द्रका तर्फबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट गणेश पराजुली, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट रोशन कार्की, यसरी 7 सदस्यीय समिति गठन भएको छ। त यो 7 सदस्यीय समितिमा नेपाली कांग्रेसलाई चोख्याउनेहरूको बहुमत छ, प्रष्ट छ कुरो। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका एक एकजना छन्, दुईजना छन्, माओवादी केन्द्रका एकजना, तीनजना होलान्। त यी तीनजना भए पनि चारजनाको बहुमत हुन्छ। अहिले सत्ता साझेदार दल नेपाली कांग्रेस र नेकपा एमालेको मत निश्चित छ, एकातिर पर्छ। यी दुईटाको मत विभाजित हुनासाथ सत्ता गठबन्धन ढल्छ। सत्ता गठबन्धनलाई ढल्न नदिनको लागि, यो गठबन्धनलाई टिकाउनको लागि पनि यी दुईटै पार्टीका नेताहरू एकै ठाउँ उभिनुपर्ने हुन्छ। यी दुईटै पार्टीका नेताहरू एकै ठाउँ उभिनु भनेको दोषी व्यक्तिलाई चोख्याउने हो। दोषी जोसुकै होस्, तर दस्तखत गरिसकेको कारणले गर्दा कसले दस्तखत गर्यो, त्यो समितिको सभापति रामहरि खतिवडाले दस्तखत गर्नुभयो। त्यसकारण दोषी स्वयं रामहरि खतिवडा हुनुहुन्छ भन्ने कुरा प्रष्ट छ। छानबिन गर्नै पर्दैन। छानबिनै नगरेर देखिएको दोषीलाई चोख्याउने प्रयास हुन्छ। छानबिन गर्दाखेरि दोषी नदेखिएको रवि लामिछानेलाई दोषी करार गरेर मुद्दा चलाउने मूर्खतापूर्ण काम हुन्छ, त्यो पनि मन्त्री परिषदको निर्णयबाट। संसदीय छानबिन समिति रवि लामिछाने विरुद्ध लक्षित गरेर सहकारी ठगी प्रकरणमा गठन भएको थियो। त्यो नेकपा एमालेको सांसद सूर्य थापाको नेतृत्वमा गठन भएको थियो। त्यो समितिले जो प्रतिवेदन सार्वजनिक गर्यो, त्यो प्रतिवेदनको आशय विपरीत मन्त्री परिषदको बैठक बसेर प्रतिवेदनको जगमा टेकेर निर्णय गर्यौं भनेर मन्त्री परिषदले भन्छ, तर निर्णय गर्ने कसले? छैन। माइट is राइटको अवस्था विकसित भइरहेछ देशमा। जसले सक्छ त्यसले हान्ने हो। यो तरिकाबाट राज्य सञ्चालक राजनीतिक दलका नेताहरू अगाडि बढिरहेका छन्। त्यसकारण अब यो रामहरि खतिवडाको सन्दर्भमा जो छानबिन समिति बनाइएको छ, यो रामहरिजीलाई चोख्याउनको लागि हो। यस्तै छानबिन समिति तत्कालीन अवस्थामा अर्थमन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो, उहाँलाई कर निर्धारण गर्ने सवालमा एउटा आरोप लाग्यो। स्वार्थ बाजिने व्यक्तिलाई किन बैठकमा बसाल्यो भन्ने आरोप लाग्यो। होइन, बसालिएको होइन, कसैलाई बसालिएको छैन भन्ने अर्थमन्त्री जनार्दन शर्माको दाबी थियो। त्यो विषयमा छानबिन गर्न संसदीय छानबिन समिति गठन भयो। लामो समयसम्म संसद अवरोध चल्यो त्यति बेला पनि। त्यो समिति गठन भएपछि समितिले अन्तत निष्कर्ष के निकालेको त भनेपछि त्यो बैठकको दृश्यलाई प्रस्तुत गर्ने अथवा को को व्यक्ति त्यो बैठकमा उपस्थित भएका थिए भन्ने प्रमाणित गर्ने एउटा ज्वलन्त प्रमाण थियो। त्यो भनेको सिसी फुटेज, सिसी क्यामेराको तार मुसाले काटेछ, त्यसकारण त्यो सिसी फुटेज हेर्न पाइएन, सिद्धियो। जनार्दन शर्मा चोखिनुभयो। त्यसै गरी अर्का अर्थमन्त्री हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका रामशरण महत, उहाँको हकमा पनि विदेशी मुद्रा अपचलनको मुद्दा लागेको थियो। उहाँलाई अर्थमन्त्री नै हुनुहुन्थ्यो उहाँ पनि, उहाँको विषयमा पनि यस्तै नाटक मञ्चन गरिएको थियो छानबिन समिति, उहाँलाई पनि चोख्याउने काम गरियो, निर्दोष। त सत्तासँग जोडिएका पात्र यदि दोषी देखिए भने ती दोषीहरूलाई चोख्याउने एउटा संयन्त्र बनिरहेको छ संसदीय छानबिन समिति। त जो सत्ता संयन्त्रभन्दा बाहिरको पात्र, उदाहरणको लागि अघि मैले चर्चा गरेँ रवि लामिछाने जस्तै यस्ता पात्र परे भने नक्कली मुद्दा बनाएर त्यसलाई जसरी पनि घेराबन्दीमा पार्ने, जेल हाल्ने सम्मका गतिविधि हुने रहेछन् भन्ने कुरा घटनाक्रमले प्रष्ट पारिसकेको छ। रवि लामिछाने अहिले जेलमा भएबाट पनि यो विषयमा मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकबिन, रवि लामिछानेको निर्दोषिता बारेमा, रवि लामिछाने विरुद्ध लगाइएका नक्कली मुद्दा बारेमा, रवि लामिछानेले ठगी गरेको प्रमाण राज्यसँग छैन, सरकारसँग छैन, अदालतसँग छैन, तैपनि रवि लामिछाने जेलमा बस्नु परिरहेको छ भन्ने बारेमा मैले धेरै चर्चा गरिसकेको छु। दोहोऱ्याएर चर्चा गर्नुपर्ने आवश्यकता छैन। यस्ता गतिविधि भइरहेका छन् कि राजनीतिक दलका नेताहरू, खास गरी अहिले सत्ता सञ्चालक र प्रमुख प्रतिपक्षी राजनीतिक दल माओवादी केन्द्रका विरुद्धमा जुन किसिमबाट जनआक्रोश उत्पन्न भइरहेको छ, जनआक्रोश विकसित भइरहेको छ, यो जनआक्रोशलाई अलिकति केही थानको लगाउँ, अलि संयमित बनाऊ, यो जनआक्रोश विकसित हुन नदिउँ भन्ने तर्फ पनि यी राजनीतिक दलका नेताहरूको अलिकति सोच पलाउनु पर्ने हो। तर किन आइरहेको छैन, यो सबभन्दा अनौठो कुरा हो। अहिले हरेक ठाउँमा विरोध छ। दर्शकवृन्द, आजै निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिनको उपलक्ष्यमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई शुभकामना दिन त्यो लावा लस्कर किन लाग्यो? के पावर छ राजासँग अहिले? के पावर त छैन। त्यो राजाबाट पाउला भन्ने आशा ती लावा लस्कर लागेका राजालाई शुभकामना दिन गएकाहरूमा केही त्यस्तो आशा त छैन। आशा गर्नुपर्ने कुनै परिस्थिति नै छैन। शक्तिमै नभएको राजाले के दिने हुन्? तैपनि जनताको आस्था, जनताको लामबन्दी भइरहेको छ। किन भइरहेको छ? राजाप्रतिको आस्था हो कि राजनीतिक दलका नेताहरूप्रतिको वितृष्णा हो? यो यिनीहरूले बुझ्नुपर्ने कुरा हो, अरूले भन्दा। नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले बुझ्नुपर्ने कुरा हो, नेकपा एमालेको नेतृत्व पङ्क्तिले बुझ्नुपर्ने कुरा, नेकपा माओवादी केन्द्रको नेतृत्व पङ्क्तिले बुझ्नुपर्ने कुरा हो। खास गरी अहिलेको सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलका नेताले बुझ्नुपर्ने कुरा हो। र यो गणतन्त्र हामीले ल्याएको, हामीले निरङ्कुश राजतन्त्र फाल्यौँ भनेर गौरवको अनुभूति गर्ने यी राजनीतिक दलका नेताहरू सबैले बुझ्नुपर्ने कुरा हो। किन राजाको पछि लामबन्दी भइरहेको छ किन भन्ने प्रश्नको जवाब आफ्ना क्रियाकलापहरूसँग सोध्ने हो, बुझ्ने हो। तपाईहरूको डेलिभरी चित्त बुझेन जनतालाई, जनतालाई चित्त बुझ्ने किसिमको जनअपेक्षित डेलिभरी दिन सकिएन। किन दिन सकिएन? बुझाउनु पर्यो नि त जनतालाई। संविधान बनाइयो, दुईवटा कार्यकाल संविधान सभाको बिताइयो, 8-8 वर्ष संविधान सभाको कार्यकाल बिताएर संविधान तयार गरियो। त्यो संविधान अनुसार डेलिभरी दिन सकिएको छैन। के कारणले? कसले रोक्यो? राजाले रोके, राजावादीले रोके, कसले रोक्यो त? कसैले रोकेको त छैन। सत्तामा आलो पालो आलो पालो यी तीनवटै पार्टीका नेताहरू पुग्नु भएको छ। किन संविधानले प्रस्तावनामा परिकल्पना गरेको गन्तव्य समाजवाद र संविधानको विभिन्न धाराहरूमा व्यवस्थित गरिएको समाजवादका परिकल्पनाहरू किन त्यसलाई कार्यान्वयन गर्नतर्फ, त्यसलाई पछ्याउनतर्फ राजनीतिक दलका नेताहरूमा क्रियाशीलता देखिँदैन? किन उदासीनता देखा परिरहेको छ यसतर्फ? किन कुनै चासो देखिँदैन यसतर्फ? कुन गन्तव्यलाई नेपाली जनताले मानिदिनु पर्ने हो कि सरकारले संविधानको प्रस्तावनालाई पछ्याइराखेको छ भनेर? कतै पनि छैन। सरकारले वार्षिक बजेट तर्जुमा गर्यो। वार्षिक बजेटमा सत्ता सञ्चालन गरिरहेका प्रमुख राजनीतिक दलका नेताहरूका जिल्लाका सम्बन्धित नेताहरूका निर्वाचन क्षेत्रहरूमा बजेटको ओहिरो लगाइएको छ। कारण के हो? कुरो बुझ्न सकिन्छ, प्रष्ट छ। ती क्षेत्रहरूमा बजेट ओहिराइदिएपछि त्यो क्षेत्रका जनतालाई खुसी पार्न सकिन्छ र ती जनताको मत यसैबाट खरिद गर्न सकिन्छ र आफू निर्वाचित भएर संसदमा आउन सकिन्छ र संसदमा आइसकेपछि मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने तौर तरिका त आफ्ना तरिकाले छँदैछन्। जति भ्रष्टाचार गरे पनि भ्रष्टाचारीहरूलाई पुरस्कृत गर्ने परम्परा बसालिएको छ संसदभित्रैबाट। यसलाई रोक्ने कसले? यसलाई छेक्ने कसले? नैतिक जिम्मेवारी वहन गरेर राजनीतिक दलका नेताहरूले ओहो हामीले राम्रोसँग डेलिभरी दिन नसकेको कारणले गर्दा, जनतालाई चित्त बुझ्दो किसिमबाट सुशासन दिन नसकेको कारणले गर्दा आज जनता विद्रोही बनिरहेका छन्। जनतामा असन्तुष्टि फैलिएको छ। यो जनता जुन ढङ्गले असन्तुष्ट भइरहेका छन् यसले ल्याउने परिणाम के हो? चेतना छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल पुर्याइएको छ। बिना कारण बिना अपराध कम्पनी ऐन आकर्षित हुनुपर्ने ठाउँमा सहकारी ठगीको आरोप लगाएर सरकारवादी फौजदारी मुद्दा लगाएर जेलमा हालिएको छ। त त्यसको विरुद्धमा जनताले स्वतस्फूर्त आन्दोलन सुरु गरे। हतियार बोकेर आन्दोलन गरेका छैनन्, सडकमा जुलुस निकालेर प्रदर्शन गरेका छैनन्, सडकमा तोडफोड गरेका छैनन्, कसैका विरुद्ध नाराबाजी गरेका छैनन्, कसैको जय जयकार पनि गरेका छैनन्। केवल गरेका के छन् भनेपछि दस्तखत अभियान चलाएका छन्। यही दस्तखत अभियान पनि नेपाली काङ्ग्रेसलाई पचिरहेको छैन, नेकपा एमालेलाई पचिरहेको छैन। नेपाली काङ्ग्रेस चितवनले प्रेस विज्ञप्ति नै सार्वजनिक गरेर विरोध जनाएको छ। यता नेकपा एमाले पनि विरोध जनाइसक्यो। नेकपा एमालेका सांसद अथवा रवि लामिछाने लक्षित संसदीय छानबिन समितिका सभापति सूर्य थापाले आज संसदमा रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइरहेको दस्तखत अभियान रोक्नु पर्यो भनेर माग गर्नुभयो संसदभित्र। उहाँले माग गर्नुपर्ने के हो? उहाँले माग गर्नुपर्ने विषय त के थियो भनेपछि मेरो नेतृत्वमा 3 महिना समय लगाएर तयार पारिएको संसदीय छानबिन समितिको प्रतिवेदनले रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा चलाउने भनेर कहाँ सिफारिस गरेको छ? किन रवि लामिछाने विरुद्ध सहकारीको ठगी मुद्दा चलाइएको? मेरो नेतृत्वको प्रतिवेदनले त्यो भन्दै भनेको छैन। मेरो नेतृत्वको प्रतिवेदनले त गोर्खा मिडिया प्रणालीमा आएको रकम सहकारीको रकम हो, त्यो सहकारीको रकम खर्च गर्ने काममा रवि लामिछाने प्रयोग हुनुभएको छ, उहाँले खर्च गर्नुभएको छ। त्यसकारण कानुन बमोजिम रवि लामिछाने समेत त्यो रकम खर्च गर्नेहरूलाई कारबाही गर्ने भनेर भनिएको छ। सहकारी ठगी ऐन अन्तर्गत अथवा सरकारवादी फौजदारी ऐन अन्तर्गत कारबाही गर्ने भनेर मैले सिफारिस गरेकै थिएन। मेरो नेतृत्वको समितिको प्रतिवेदनमा त्यो लेखिएकै छैन। बोल्नुपर्ने त यो हो नि त नैतिक हिसाबले। सूर्य थापामा यदि नैतिकता छ भने संसदीय छानबिन समितिको सभापतिको हैसियतबाट उहाँले तयार गरेर सार्वजनिक गरेको प्रतिवेदनले जे लेखेको छ त्यो लेखेको आधारमा त कम्पनी ऐन अन्तर्गत रवि लामिछाने लगायतका व्यक्तिहरूलाई मुद्दा लगाउनु पर्ने भनेर स्पष्ट रूपमा बोल्या छ। त्यस विपरीतको मुद्दा लगाउँदाखेरि बोल्नुपर्ने त त्यहाँ हो नि। त्यस विपरीतको आशय झल्किने गरिकन मुद्दा लगाएपछि राज्य शक्तिले राजनीतिक प्रतिशोध साध्यो भन्ने कुरा त प्रष्ट छ त। कम्पनी ऐन अन्तर्गत मुद्दा लगाइएको भएपछि गोर्खा मिडिया प्रणालीमा गएको सहकारीहरूको रकमको 15% सेयर धनीको हैसियतबाट रवि लामिछानेले त्यो 15%को ठहर हुन आउने 65 करोड मध्येको 15% जति ठहर्न आउँथ्यो त्यो कमसेकम रवि लामिछानेले तिर्नुहुने थियो। तिरेपछि उहाँको राजनीतिक क्रियाशीलता आफ्नो ठाउँमा चलाउन पाउनुहुन्थ्यो। जसरी आज प्रचण्डले चलाइराख्न पाउनु भएको छ, जसरी आज केपी ओलीले चलाइराख्न पाउनु भएको छ, जसरी आज शेरबहादुर देउवाले चलाइराख्न पाउनु भएको छ। अझ सहकारीका दोषी ठहर भएका पात्रहरूले कसैले 10-10 लाख रुपियाँ धरौटी राखेर तारेखमा बस्न पाउने, मोहनबहादुर बस्नेतलाई 3 अरब 21 करोड रुपियाँको दाबी छ, उहाँलाई 25 लाख रुपियाँ धरौटीमा छोडियो विशेष अदालतबाट। माधव कुमार नेपाललाई त्योभन्दा पनि बढी बिगो दाबी गरिएको छ, 35 लाखमा धरौटीमा उहाँलाई छोडियो। रवि लामिछानेले 1 करोड धरौटी बुझाएका थिए, तैपनि त्यो धरौटी मान्य भएन उच्च अदालत बुटोल र सर्वोच्च अदालत समेतको लागि। यो राज्य आतङ्क हो कि होइन? रवि लामिछानेको विरुद्धमा भएको राज्य आतङ्क, जो राज्य आतङ्कको विरुद्धमा जनताले स्वतस्फूर्त रूपमा दस्तखत अभियान चलाउँछन् र नेकपा एमालेका सांसद जसले तयार गरेको प्रतिवेदन विपरीत मुद्दा लगाएर रवि लामिछानेलाई जेलमा हालिएको छ, यो विषयमा अझ मुख खोल्छन्। रवि लामिछानेको नामबाट भइरहेको दस्तखत अभियान रोक्नु पर्यो भनेर भनिएको छ। मैले भने नि दर्शकवृन्द, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो बनाउँदैछन् संसदलाई नेपालका राजनीतिक दलका नेताहरूले। यस्तै गर्ने हो भने संसदीय पद्धतिप्रति जनताको विश्वास, जनताको आस्था, जनताको भरोसा कसरी हुने? गम्भीर बन्नुहोस् त तपाईँहरू। संसदभित्र प्रतिनिधित्व गर्ने राजनीतिक दलका सबै नेताहरूले आत्मसमीक्षा गर्नुहोस्। यो तरिकाले संसदको गरिमा बढ्दैन, यो तरिकाले लोकतान्त्रिक पद्धति पनि बस्दैन, यो तरिकाले गणतन्त्रको जग पनि बलियो हुन सक्दैन। सबै राजनीतिक दलका नेताहरू गम्भीर हुनुपर्ने विषय हो। आज राजाको जन्मदिनमा राजाको जय जयकार गर्न किन पुगे जनता, यो ख्याल गरौँ। रवि लामिछाने जेल पुगिसके, सरकारले सहकारी ठग भन्दा पनि जनताले पत्याएनन्, जनताले विश्वास गरिरहेका छैनन्। त्यसकारण रवि लामिछानेको पक्षमा दस्तखत अभियान चलाउन जनता लामबद्ध भइरहेको छ। अझ रवि लामिछानेको सहयोगको निम्ति भन्दै आर्थिक सहयोग पनि गरिरहेका छन्। रवि लामिछानेको पार्टीले आगामी चुनावमा विजय हासिल गरोस्, आगामी चुनावमा 2/3 बहुमत प्राप्त गरोस् भन्ने शुभेच्छाका साथ ओहिरो लागेको छ सहयोग गर्नेहरूको। यसलाई कसरी रोक्ने त? रोक्नको निम्ति त सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले त्यस अनुरूपको क्रियाकलाप देखाउनु पर्यो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले के देखायो? आश्वासन। के आश्वासनबाट जनता त्यता आकर्षित भए? त्यो आश्वासन होइन, काम गर्ने ठाउँमा छन् त नेपाली काङ्ग्रेस र नेकपा एमाले। काम गरेर देखाउने हो भने आश्वासनका पछाडि किन जान्छन् जनता? जाँदैनन् नि त। सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गरौँ, अभियान चलाउन। 2 खर्ब 75 अर्ब रुपैयाँ सहकारीको रकम डुबेको छ। त्यो डुबेको रकम मध्ये रवि लामिछानेले कति ठगी गरे त्यो प्रष्ट किटानी गर्दै हुन्छ नि त। दर्शकवृन्द, म एउटा स्वर्णलक्ष्मी सहकारीको सञ्चालकको भूमिकामा रहेकी नेपाली काङ्ग्रेसकी सांसद माया राई 10 लाख रुपियाँ धरोटीमा छुट्नुभयो उहाँ। तर रवि लामिछाने सञ्चालकको भूमिकैमा छैनन्, कतै पनि छैन। उनले कतैबाट कर्जा पनि लिएका छैनन्, तर उनलाई 1 करोड धरोटी राख्दा पनि अदालतको चित्त बुझेन, न्यायाधीशहरूको चित्त बुझेन, जेलमा छन् अहिले। यो अन्यायपूर्ण निर्णयलाई सच्याउने कसले? सच्याउने राजनीतिक दलका नेताहरूले हो। अलिकति विवेकशील भएर सोच्ने हो भने, पूर्वाग्रही नबनेर सोच्ने हो भने, रवि लामिछानेप्रति यो खालको पूर्वाग्रह किन हो? के कारणले पूर्वाग्रह बनिरहेका छन्? भ्रष्टाचार विरुद्ध आक्रामक ढङ्गले प्रस्तुत हुन खोज्यो रवि लामिछाने। आम नेपाली जनताको चाहना त त्यही हो नि त। सबै राजनीतिक दलहरूको चुनावी घोषणापत्रले गरेको प्रतिबद्धता पनि त्यही हो नि त। सबैका चुनावी घोषणापत्रका प्रतिबद्धताहरूलाई रवि लामिछानेले कार्यान्वयन गर्न खोजेका थिए, राम्रै त गरेका थिए। अनि त्यसबाट किन भयभीत हुनु पर्यो, किन त्रसित हुनु पर्यो, किन आतङ्कित हुनु पर्यो? बरु सहयोग पुर्याउनु पर्ने पो त राजनीतिक दलका नेताहरूले। हामीले गर्न सकेका थिएनौँ, कमसेकम तिमी आयो, तिमीले गर्न थाल्यौ, राम्रो। होइन भने के हो? भ्रष्टाचार नै आदर्श हो, राजनीतिक आदर्श। भ्रष्टाचार गर्नकै निम्ति हामीले राजनीति गरेका हौँ। यो देशलाई लुटेर बिल्कुल कङ्गाल बनाउनको निम्ति हामीले राजनीति गरेका हौँ। यही हो राजनीति भनेको। यस्तै राजनीति गर्नको निम्ति नेपाली काङ्ग्रेसले प्रजातन्त्रको आवरणमा के के गर्यो? हिजोका गतिविधिहरू सम्झना गर्नु पर्यो नि त। पञ्चायतकालमा भूमिगत राजनीति गर्नु पर्यो नेपाली काङ्ग्रेसले पनि, नेकपा एमाले त अझ झापा विद्रोहको सुरुवात गर्यो, ठुलो क्षति बेहोर्नु पर्यो। नेकपा माओवादी केन्द्रले त्यत्रो युद्ध सञ्चालन गर्नु पर्यो, जनयुद्धबाट 17,000को रगत बग्यो। के को लागि? यस्तै लुटधन्दा मचाउनको लागि गरिएको हो। तथाकथित गणतन्त्रको आवरणमा श्री 3 महाराजको शासन सञ्चालन गर्ने र सारा पार्टीका सांसदहरूलाई पार्टीका 3 जना नेताहरूको बन्धुवा मजदुरको हैसियतमा राख्ने र आफूहरूको लुट धन्दालाई संसदबाट अनुमोदित गराउने र संसदमा एउटा नाटक मञ्चन गर्ने र खसीको टाउको राखेर कुकुरको मासु भित्र बेच्ने, यही गतिविधि गर्नको लागि राजनीति गरिएको हो। सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूको क्रियाकलापले राजनीति भनेको जनसेवा हो, राजनीति भनेको देशको सेवा हो, भन्ने कुराको परिभाषा गर्दैन। यो रूपमा परिभाषित भएको देख्न सक्दैनन् जनताले, सकेनन्। त्यसकारण जेलमा रवि लामिछानेलाई तपाईहरूले पुर्याउँदा पनि रवि लामिछानेमाथि अन्याय भयो भनेर दस्तखत गर्न गइरहेछ। किन विरोध? तपाईहरूले राम्रो काम गर्नुहोस् न, तपाईँहरूको पछि लाग्छन्। त्यसकारण दर्शकवृन्द, मैले राजनीतिक दलका नेताहरूलाई विनम्रतापूर्वक बारम्बार भनिरहेको छु, यो तरिकाको पद्धतिलाई लोकतान्त्रिक पद्धति जनताले मान्न सक्दैनन्। यस्तो तरिकाले गरिने शासन शैलीले गणतन्त्रको जग बलियो हुन सक्दैन। सबै नेताहरूले आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।